Hello hello, welcome to my new vlog. अब फेरि हामी चाहिँ आज यस्तो यो गलसल बोकेर पा मार्न जाँदैछौँ। अब हामी लगभग लगभग आज 40-45 मिनट जति लाग्ला यहाँबाट। अब घरबाट चाहिँ हिँडिसकेका छौँ। ठ्याक्कै 10:30 भइसकेको छ। हामी चाहिँ सुबह 11 बजे चाहिँ खोलामा पुग्नेछौँ। आज चाहिँ तेर्सो हो, तेर्सो उता जङ्गलतिरको खोलातिर जाने हो। र हेरौँ आज चाहिँ कति मारिनेछ पा। खोलाको नाम चाहिँ हामी भैँसिन खोला रहेको छ। म त्यो ठाउँ देखाउनु पारिपट्टि त्यो पारी जुन सेतो परा रहेको छ त्यो ठुलो अग्लो डाँडाको मुनिपट्टि जाने हो हामी चाहिँ। हामी चाहिँ बिच बिचमा आइपुगेका छौँ। त्यहाँबाट आएको हो हामी चाहिँ, यो पारीबाट गाउँबाट यसरी यो तल अस्ति नै चाहिँ माछा मार्न गएको थियो तल खोलामाथि किटेनी भन्ने ठाउँ। अब हामी चाहिँ यतातिर तेर्सो तेर्सो यो जङ्गल बिचतिर नि दुई चारवटा घर रहेको छ। यहाँभन्दा उता चाहिँ अब योभन्दा उता घर छैन। उता चाहिँ एउटा दुईवटा चाहिँ त्यो बेला बेलामा जाने यसो गोठ चाहिँ रहेको छ। अब घाँस दाउरा गर्ने ठाउँ पनि हो यतातिर। हामी पारी वन भनेर भन्छौँ यहाँ पारी। टक्क लगाएर यो चाहिँ गाउँले पारा, यस्तो फुटपेडो भन्छ यसलाई। केटो हातमा गुलेली बोक्ने, छर्को टोपी लाउने, हिँड्ने यस्तो। यो चाहिँ ढुङ्गाहरूको खानी हो। यस्तो चाहिँ ढुङ्गाहरू निकालिन्छ। यो चाहिँ निगोला गाउँतिरको, जसबाट डोको सोको बुन्नको लागि हुन्छ। हिँड्दा हिँड्दै थकाइ लागिसक्यो। अब 11 बज्न लागिसक्यो। हामी चाहिँ 11 बजे लगभग लगभग पुगिनु भयो आधी घन्टामा, लगभग आधी घन्टा 45 मिनट वरपरमा आइदो रहेछ यो ठाउँमा। अब हामी चाहिँ मृगे साप्रो भन्छ हामी चाहिँ यो ठाउँलाई। यहाँ पनि यसो यस्तो डाँडा रहेको छ। खोला चाहिँ अब यता है, खोला चाहिँ यो तलतिर हो। अब लगभग लगभग हामी चाहिँ आइसकेको छौँ खोलासिनिर। बाटो यस्तो जङ्गल रहेको छ, जङ्गलको बाटो पनि हिँड्नुपर्छ। जङ्गल जङ्गल यतातिर पनि धेरै गाई बाख्राहरू चराउन ल्याउने ठाउँ हो यतातिर। यो बाटो मान्छेहरूको लगभग लगभग दैनिकी यतैतिर जस्तो बित्छ धेरैको। यतातिर गाउँतिरका मान्छेहरूको घाँस दाउरा गर्नेदेखि लिएर वन जङ्गल सबै भेडा बाख्रा गाईहरू यतैतिर चराउन लिने। यता यो पारीवन भन्ने छ, यता पारीपट्टि त्यो ठाउँमा चाहिँ विशेष गरेर ल्याउने गर्दछन्। फाइनल्ली हामी चाहिँ खोलामा आइपुगेका छौँ। र यहाँनिर मैले चराको गुँड भएको जस्तो उस भयो। यहाँनिर चराको गुँड रहेछ क्या यहाँभित्र। खोला चाहिँ गाइज पानी चाहिँ पुरै सुकेको छ यता। ल अब हामी पहिला चाहिँ यो बाटोभन्दा मुनितिर जानेछौँ, यता तलतिर। हेरौँ अब के कस्तो हुन्छ। अब त्यसपछि चाहिँ हामी योभन्दा माथितिर जानु। मार्नको लागि यसरी खोल्नुपर्छ। हेर यहाँ पा पनि छ कि छैन यो ठाउँमा त। ढुङ्गा चाहिँ यति ठुलो छ, यतै ढुङ्गा उस भएको हुनाले त्यो बाटो खोलिन्छ। टक्क पा हेर्नको लागि अझ ढुङ्गालाई खोल्नु पर्ने, दिपकतिरको ढुङ्गालाई टक्क लगाएर यत्रो खोल्नसम्म खोलेर यत्रो खोलियो। जम्मा उपलब्धि यति एउटा मात्र पा मारेपछि के हो भन्ने, यत्रो खोलेर त।
झर्छौँ, उपलब्धि केही भएको छैन। यस्तै पाको नाममा बल्ल यति छ। अब हामी यस्तो तलतिर झर्छौँ, बाटो लास्टै अप्ठ्यारो छ है, दङ्ग हिँड्नुपर्छ भिरको बाटो जस्तो। लक्क अप्ठ्यारो माथि जाने भनेको गाह्रो छ हो, गाह्रो छ है। टुसा टुसा यस्तै पुग्छ बाटोमा र अप्ठ्यारो अप्ठ्यारो त्यस्तै छ। गाह्रो छ नि, गाह्रो छ। पुरै यस्तो बाटो हिँड्न पर्छ। यस्तो पर छ, पानी त छ पर। अब यहाँबाट चाहिँ हामी झर्न सक्दैनौँ, यताबाट जाने हो, जङ्गल बाटो हिँड्नुपर्छ यसरी। अब हामी चाहिँ यस्तो अप्ठ्यारो बाटोबाट झर्नेछौँ। अप्ठ्यारो छ पुरै बाटो यस्तो छ, फाल्टै बाटो यस्तो अप्ठ्यारो छ बाटो, टक्क लाएर यस्तो अप्ठ्यारो बाटो हिँड्नुपर्छ। तल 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 बिस्तारै, अन्त बिस्तारै अरे हजुर हो त्यसमा मात्न तल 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 हो त्यसमा त्यहाँ उस छ त।
ए लहरा
अँ त्यसै हिँड्छ तल तलै हो, त्यसै जाने भएर। कोदालो खोइ कता फाल्यो यसले? यो चाहिँ यस्तो अप्ठ्यारो बाटो छ, सानो यस्तो लिर्ने पर्स्यौला भयो भने त्यसो होइन क्या, त्यसो तलतिरबाट त्यो पर्स्यौला सोर्दै हिँड्ने।
त्यसो हो नि त नि बाटो।
पहिला त गल त्यो तलतिर चाहिँ अनि गल फाल्नुपर्छ,
कोरालो कहाँ फालिरहेको त? छैन त्यहाँ त
गल यसरी पुगाउनुपर्छ। गल पुगाएर कहाँ हिँड्नु सजिलो छ र यसो कोदालो सजिलो छैन हो हिँड्न, गाह्रो छ।
त्यो कोरालो।
अझ यस्तो कुनामा कसरी हिँड्ने हो भन्ने यहाँ चाहिँ पनि हो गाह्रो छ। समातेर हिँड्नुपर्छ, ठोकेर अप्ठ्यारो छ बाटो। यसलाई यस्तो छ बाटो।
कोरालो त्यहाँ जानु माथि जानु
पहिला माथि जानु पऱ्यो।
यहाँ त्यहाँ गर्नुहुन्छ क्या म शैली हुन्छ भने यहाँ धेरै त्यहाँ गर्नुहुन्छ।
ए त्यो अप्ठ्यारो छ।
हिम्मा त स्वात्त झऱ्यो सिममा जाने त किन किन माथि
ओके माथि छैन क्या तलतिर कोदालो खै।
खानु त बाटो हुन्छ
यति अप्ठ्यारो छ बाटो पनि, बाटो अप्ठ्यारो भएर
यो कोरालो पनि फालौँ है पहिला।
देख्दाखेरि सहिलो जस्तो देखिन्छ। यति अप्ठ्यारो छ यो बाटो, यस्तो छ। यस्तो रुखो आँखालाई समातेर हिँड्नु गाह्रो छ, गाह्रो छ, जिन्दगी गाह्रो छ।
पोल्टिन्छ।
बल्ल अलि सजिलो आयो।
यहाँदेखि माथि पनि छ नि, हो कि यही हो र यहीँ हो नि यहाँ।
ए माथितिर हेर्ने, मोजाको हालत, खुट्टाको हालत खतम छ। हामीले यहाँ हो हेर्ने भन्ने। अब पालो चाहिँ हामी यतातिर खोज्नेछौँ, अब तलबाट है, यतातिरबाट पानी अलिअलि छ। अब चाहिँ आज चाहिँ पा पनि मारिएन, दुःख मात्र भयो। अब पासा मारिएन भयो, चाहिँ घर जानु लागेको। चाहिँ यति नै। यो बाटो देखियो, माथितिर जाने हो, माथि त्यसो बाटो आउँछ, त्यसपछि घरतिर लाग्ने हो। ल अब चाहिँ अलिकति माथि आइसकेका छौँ र यसलाई चाहिँ भन्छ हाम्रोतिर चाहिँ गोबान। यो दाना हुन्छ यसरी, यो चाहिँ एकदम मिठो हुन्छ गोबान चाहिँ। ल मैले चाहिँ यति टिपेँ टक्क लगाएर, यसलाई चाहिँ गोबान भन्छ है, हामीले गोबान। यसरी यो भित्रको गुदी चाहिँ यसरी खाने, अनि यसको बाहिरको बोक्रा चाहिँ फल्दिने। तपाईँहरूकोतिर चाहिँ यसलाई के भन्छ? हाम्रो गोबान भनेर भन्ने गर्छ। एकदमै गुलियो हुने गर्छ है यो चाहिँ,
बिलपुर केटाहरू बल खेल्न जान्छन्, स्कुल पछाडि पैसा दिन्छ,
एकदम मिठो छ है। खाँदै हिँड्दै गर्दैछु।
800 850 पैसा दिन्छु
तर हामी चाहिँ अबको आधी घन्टामा चाहिँ घर पुग्नेछौँ।
अस्ति पनि पुरा
यो चाहिँ पासा पनि केही मारेन, आज रित्तै खाली भयो, न पा मार्यो। पाको नाममा चाहिँ एउटा भा मारेको छ, अरू त के हो मार्ने।